गाई दुहुनु पाइन्छ कि भैँसी नदुनेले, माया लाउनु पाइन्छ कि कठै पैसा नहुनेले।
ल है गाइज, ल ह्याप्पी न्यु इयर।
ए लै लै दुधे कैँजाले, तेरामै लाग्दो ए होइ मैजाले। आहै, आहै, आहै।
गाइज, यो चाहिँ मलेखुको माछा है, मलेखुको माछा स्पेसल न्यु इयरको भनेर अर्डर दिएको रहेछ भाइले। यम्मी। भाग्यमानी हेर्नु, कातिको भ्याइदिउँ।
लेगैमा जाँदा लेक लाग्यो सुनपाती धुपीको गन्धले, हाय हाय।
आइसक्यो, आइसक्यो, आइसक्यो। मोमो आयो, मोमो।
धरान गएपछि अन्तरे छोराले कस्तो व्यवस्था गर्दो रहेछ हेर्नु है।
मेरो मनैमा छ।
नभन्नु है।
दुईटा लगाइदिनु बुवा।
दाइमाले जति इच्छा हुन्छ त्यति।
ल।
यो बुढी मिम्न मिम्न। पटुकी फुक्यो है जिउ सुक्यो, तालेमा घरको धन्दाले, है है।
साथी, केही जाओस् त। स्टेज खाली भयो साथी। ए, बुनेलाई खालि मलाई डिस हानेर फेरि। साथी ठोकाम, ठोकाम। बेटर देन बिग मास्टर है। खोलिहाल्यौ साथी, मनमा नै गल्ती गरेछु भन्ने नसम्झनु ल साथी। होइन नि, मलाई खानु मन त्यो लागेछ अनि।
होइन, अङ्कलले त्यहाँ गइसकेको छ, आँखा।
नजिक रानी लाऊ, ओरा माङ्कल्याको रक्सी हो। ओरा बाइसकेका म। बेथो हो, त्यो बेथो हो। म्यातो विषय लायो।
फुल्टी हालेन नि दाइ, कहाँ
अनि कहाँनिर मिस्टेक भयो त फेरि? चारचोटि गइसकेँ, अझै दुई चारचोटि गइएला।
तारेभिर त नर्मल हो, होइन
uncle? Normal.
Where are you from? I'm from Nepal. Very handsome man, huh?
Peace.
और ये तो सिर्फ ट्रेलर है, पिक्चर अभी बाकी है मेरे दोस्त।
ल है गाइज, ल सबैले ह्याप्पी न्यु इयर है।
150 रुपियाँ त
भने त्यो 150 त छिर्छ त।
सही हो। दिका फेरि ब्ल्याक दा देखिहालिन्छ, 150 का कपाल।
उराम बाबाको हाने धेरै डिस दिँदैछ है। धेरै डिस नहानौँ कि। होइन, यो अझ यसको कलर मिठो देखेर देख्नु त। बिस्तारै पेनिक पा हामी। परिवार बसेर टक्क नयाँ वर्ष मनाउँदै त। मूल गरेको दुई चार शब्द जाओस् त, खुब डिस हान्दै थियो त अघि त।
अहिले माछाले रोकिरहेछ।
होइन, माछाको अर्किन्छ र नदिएको नि।
गाइज, यो चाहिँ मलेखुको माछा है, मलेखुको माछा स्पेसल न्यु इयरको भनेर अर्डर दिएको रहेछ भाइले। आज ठ्याक्कै बेलुका आइपुगेर फ्राई गरेर साथीहरूले चाहिँ टक्क बनाउनु भएको छ स्पेसल मलेखुको माछा, होइन मेरो भाइ? हो नि।
यम्मी छ, यम्मी।
यम्मी।
ए लै लै दुधे कैँजाले, तेरामै लाग्दो ए होइ मैजाले। आहै, आहै, आहै।
भाग्यमानी हेर्नु, कातिको भ्याइदिउँ नि। के अरे, माछा काम सबैभन्दा धेर मिना चाहिँ डाइट चाहिँ भुइँरा दिमे क्या मा
सबैभन्दा बढी भिटामिन।
टाउकोमा के?
चुचु।
चुचु ए। तेरीमा झेक्ने।
होइन, पेनिका, पेनिका। पेनिका। नाति भने, बाजे भनेको नै बुढा भइसक्यो।
चुचु भनेर एकदम फुल रेस्पेक्ट साथ मायाले दिएको, नत्र फेरि अथवा फेरि अङ्कलका तान्छ बिचारा फेरि। मेको त्यहाँमा त्यो गाडीको टुङ्गो छ।
नोक्साको गोली, बन्दुकको गोली बराबर हो। मामपापालाई घुमाउने सिका भएन। अब दुईजना चारजना, चारजनाको पैसा उठाउनु।
तारेभिर अलवेज। तारेभिर।
अहिले
किनभने अहिलेको सबैभन्दा गम्भीर छ। किन
खालि तारेभिर त बास्तदी खालि तारेभिर कि तारेभिर भन्छ काट्यो।
कसले भन्दा फेमस भनेकै तारेभिर छ नि त।
अब पा अरू कुरा त्यस्तै हो, अब गाउँ डिट नि बुनि। बरु बेला बेला लक्सी के? नागी बेब्रे लक्सी, झी बेब्रे लक्सी, कम अब कान्छाका गानी भने आउनु भनेर वडा नेम बनेरीमा वडा पहिले नै हाम्सु नेम बनाएन, मेपछि बिचु कुराक नि मे त गानिका। अनि नेम नै बनायो त कान्छाका कोचिन बिसाका नि। अब मेराम चाहिँ पा दिनु बासी नेम चाहिँ मे दुःख मिबेनि। बरु कोही मालीमा जुली मेटा यसो नेम सेमरे पा आने मिन्यु, होइन? धनेको बेला बेला योमा रेप दियो आने मिन्यु बिउ।
अनि
ओड्डा काम सब भूमि बासी ढुक्क बानी, बन्देश यसो घुमे नि हावा पेनी, छटा रुक्नी, नेसुम झुट्नी, ओराम पा एकदम दुःख दिस्ता गानिमला। अब मेना ग्वालकाम मेलाका काठमाडौँ बानी, जुक्काम मेलाका तराई लक्ष्य बुइ। सिधै आधा प्लेट भन्नु नि बरु। यो हो नि त तरिका त। हाम्मा।
सिलौटो र बाहिर कि यी मा दुक्का पो।
चुचुका लौरो लग्ने बुढी मी हेसका बिनी नि। लौरो टेके नि बुढी।
आउ। उसले तातो लिएर
आइसक्यो, आइसक्यो, आइसक्यो। मोमो आयो, मोमो।
है, ल। अब म चाहिँ यो मुल गरे रातो चिया खानु पऱ्यो, म चाहिँ यो है त। गाइज, चिया खाएको है म त।
ओहो, भोलि मेरो नाममा भात नपकाउने है।
मोमो गाने मेकम दुवानी।
गलेको मासु अच्छा होट दिदी भने त, तर गोलाई निकै थियो, दुई पचास दिन के।
मे तीन पिस काम पुरै।
कति कति दिए पनि चार पाँच छोक्रा मासी मुखमा ल्याउँदा थुर कामले आओस् न।
मलाई सबैभन्दा मिठो लागेको थियो अस्ति नैको। म त्यस्तो मोमो त मैले जिन्दगीमा खाएको थिइनँ।
मलाई मिठो भइरहेछ, नमिठो हुनेलाई फेरि बनाएर खाऊ।
साँच्चै बाहिरको मोमो अनि यो हेर्नु न एउटा
बाहिरको र यहाँको त तुलनै नगरौँ न, होइन?
अब हेर्नु न, एउटा मोमो नै यत्रो ठुल्ठुलो छ।
बाहिर भने यसै यो दुई पिसको तीन
एउटाको तिनवटा हुन्छ होला है, बाहिर।
अब यसरी बेच्नु थाल्यो भने त बाहिर उसले फाइदा के खान्छ नि? फाइदा कहाँबाट हुँदै हुँदैन। कि समाजसेवी के अरे मोमो पसल भनेर लेख्नु पर्यो। म त
अब के भन्नु? हत्तेरी, यो त दाल भात होइन त। यो बुढी मिम्न मिम्न। गाई दुहुनु पाइन्छ कि भैँसी नदुहुनेले, माया लाउनु पाइन्छ कि कठै पैसा नहुनेले।
यहाँ आउनेसम्म चाहिँ कान्छा छोराले व्यवस्था गर्यो बुवा। अब धरान गएपछि अन्तरे छोराले कस्तो व्यवस्था गर्दो रहेछ हेर्नु है।
मेरो मनैमा छ। तर आएपछि
नभन्नु है।
नाति पो अलग चाहिँ।
बोजूले भन्छ नाति निकै मेचाप्यारो हो।
ओ कति कल्पा चिख्ली भरिस त बासी।
कति कल्पा चिख्ली? सिकम चाहिँ भन्दा कति कल्पा चिख्ली? बासीका जफना कारे मेरे र्याम हो। कति कल्पा भन्छ
अनि मे नले माछा लाग्छ, त्यो सिटो ठाडो।
कति कल्पा चिख्ली?
मोमो बे डल्लै बे लाम्चो पनि त आर्सका जोइस त। अनि यो पनि लाम्चो भरि जोर त।
अब दाइको हात त काम्दो पो रहेछ जस्तो।
होइन, अनि यसो गरेर
त्यो कपमा हालेर चाहिँ थाहा हुन्छ त।
तिम्रो त तिनवटा मिस्यो त, त्यो, यो।
त्यो मात्रै मिस्यो, यो मिस्यो, म मिस्यो, कता कता मिस्यो, कता कता।
त्यति त हामी कसरी ह्याकुलाले मिचेर पचिन्छ होइन है?
है, त्यस्तो त एउटा खुट्टा उचाल्दै पचिन्छ।
सही हो।
अर्को खुट्टा त बाँकी रहेछ होइन?
यो मोमो खाने कि डिमा खाने पा?
मोमो पो नि।
माछा नखाने मेला। माछा नखाने।
दुईटा लगाइदिउँ बुवा।
दुईटा खान्छ कि कतिवटा खान्छ?
धेरै मन रहेछ, 10वटा लगाइदिन्छु बुवा।
उठेर हिँडे पनि जाने, मेरो तस्बिरले कति खान्छ खान्छ, भाँडा छोडे हुन्छ।
आमालाई त्यो फल्कीहरू चाहिँ मनपर्छ कि जस्तो फल्की। यहाँ नवीन कुमारका चिप्ट्याङ गर्ने पेउ त हान्को नि। अन्त रब मिदिन्छ।
मेना भुटुन धेर बुरे मेला मे चिप्लो कहाँको छ, चिल्लो
मे के मे फल्की चाहिँ मेना स्यो फिम्बासी छ, मे मकै हरियो मकै रेन मुछ, भुवा मुछमा, ब्लाङ मुछमा, साइन्सी मारी मेना डो मुछ, भुसपाल मुछमा।
यहाँ पेटको पुरा हेरे भो बुला।
मेरा फल्की फल्की मकै।
बलबेसी हो, पेसी हो।
खाना दिने रे यहाँ धानको डोको। खै इनिमा।
दाइमाले जति इच्छा हुन्छ त्यति। तामाङ गीत पनि आउँछ, तामाङ सेलो पनि।
ल, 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 गाउनुहोस् त बुवा एउटा।
तर पश्चिमे र पूर्वेलीको मिल्दैन तामाङ गीत। लेगैमा जाँदा यहाँ दम फुल्नुपर्छ।
हजुर, हजुर।
लेगैमा जाँदा लेक लाग्यो। आहै। सुनपाती धुपीको गन्धले, हाय हाय। पटुकी फुक्यो है जिउ सुक्यो, तालेमा घरको धन्दाले, हाय हाय, हाय हाय।
एकदम रमाइलो अनि एकदम
म त उहिले नि, उहिले गीतङ्गे नाचुङ्गे थिएँ। अझै पनि बिहा कार्यमा अझै म एक फन्का घुम्छु कान्छा।
रमाइलो हो नि बुवा, त्यो भाका चाहिँ मलाई एकदमै मनपर्छ बुवा।
म यस्तो मान्छे हो।
त्यो चाहिँ गाई गोठेहरूले गाउँदो रहेछ नि एकदमै। त्यो एकदम दुःख पोख्ने बुवा, अनि सुख नि त्योमै पोख्ने, तर त्यो चाहिँ एकदम मनपर्ने बुवा मलाई।
अब कथुक गाउनु पर्यो भने नि।
कथुक चाहिँ कसरी गाइन्छ नि बुवा?
कथुक?
हजुर।
तिनताने टुरे सिपुरी कुरीमा मालिङ्गो घारी टिनो। तपाईँ हामी पनि संजोगले भेटियो, के दिने हातको चिनो।
कथुक बुवा?
कथुक हो। यो चाहिँ सिलक कथुक हो। बिहामा गाउने अघिको चाहिँ गीत हो के।
फेरि एकचोटि गाउनु पर्यो पातै।
मलाई कस्तो मन नै छुयो बुवा, रमाइलो लाग्यो।
रम्बुवा सिलौरी सुके पोखरी नाम्जे बजार कहाँ, तपाईँ हाम्रो पनि छुटिने बेला भो, भेटौँ शनिबारेमा। हाम्रो शनिबार बजार छ के?
तर यो अहिले गाउनुभयो नि बुवा, अहिले भन्दा पनि अघि पनि एकदम राम्रो गाउनुभयो। राम्रो, यो त बुवाले यति राम्रो गीत गाउँछ भनेर मलाई थाहै थिएन।
अघिकै तपाईँ कण्ठ गर्ने?
अघिको चाहिँ एकदमै यहाँ मनमा छुयो बुवा।
तपाईँले चासो लागेको?
एकदमै।
खै, खै, खै। अरे।
मलाई त साँच्चै यो हुन्छ बुवा, तपाईँले अघि गाउनुभयो नि त्यो भाका।
ए झ्याम्मै लाखुरी के रमाइ लाग्दो लै लै मादल बाँसुरी। आहै, आहै, हो।
बुवा, यो हुन्छ नि, मलाई त कस्तो भयो भने साकेलाको त्यस्तो याद आयो बुवा। साकेलामा पनि यस्तै यस्तै गीत गाउने रहेछ नि।
साथी, केही जाओस् त। स्टेज खाली भयो साथी। साथी, आउनुहोस् त।
आसन ग्रहण गर्नु जिन्दगी र थामी भाइ अङ्कल।
कान्छ्यौ फेरि पन आऊ है यही चौतारीमा भने हो र।
आउँछ जे पनि त्यस्तो ओरा त त्यो
ए थामी भाइ, साँच्ची हो थामी भाइ।
बाउपछि गीत गाउने म थिएँ होला, म पनि सर लागेर बिर्सेँ अब। साकेला, अब साकेला आउनु आइसक्यो त्यतिखेर।
योपालि त जेठमा छ है, कहिले?
लास्टमा त डर के अरे, के भन्छ रे यस्तो?
ढोल।
ढोल पनि लगेछ, अनि झ्याम्टा पनि लग्यो, डरम। त्यहाँबाट डरम बजाएर के गर्नु अब? आफ्नै डरम बजायो, उफ्रियो, उफ्रियो, उफ्रियो। अनि त्यहाँबाट आयो, के गर्नु?
लास्ट हामीले पुलिसले पनि जाऊ, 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 जाऊ भन्नु, पुलिसले
ओरम पुरानो चिज पनि बिगारेपछि मा ओरम एकदम पछि ओरम नै एकदम यो अमूल्य हुन्छ क्या ओरम। अब यस्तो चिजहरू पाउँदै पाउँदैन देलगेले। पुरानो चिज हुनु यस्तो हो नि त।
तर जे होस्, मलाई चाहिँ एकदम खुसी लाग्यो बुवा, किनकि बुवा
ए लै लै दुधे कैजाले के रमाइ लाग्दो ए होइ मैजाले।
के छ कि सकिहालौँ साथी, उठाम, उठाम। ए, बुनेलाई खालि मलाई डिस हानेर। बुने, चुप, चुप। साथी, ठोकाम, ठोकाम।
चाख।
घुरिन सक्दिनँ।
त्यो मे कुनार दिएको त्यो रातो के हो त्यो?
त्यो वाइन हो, वाइन।
वाइन।
ए, त्यो वाइन।
त्यही लिएर आऊ ल, चाखौँ ल।
2200।
नेपाली वाइन हो त्यो।
ल, त्यसमा बाजेसँग 5 रुपियाँ आएर 2205 रुपियाँ ल ल्याउ।
2200 कति दाइ?
एउटा टेस्ट गर त हामीले।
अघि भन्दा खतरा छ। दाँत छ हो।
नि अङ्कल?
आसीको फेरि खने।
टेस्टै पाएन, थाहा।
बेटर देन बिग मास्टर है। साँच्चै नै त्योभन्दा टेस्ट आएछ क्या साँच्चै नै। अब साथी खोलिहाल्यौ साथी, मनमा नै गल्ती गरेछु भन्ने नसम्झु ल साथी। मिठो रहेछ साथी यो।
कस्तो प्रभाव ओ आङ्काम हो।
तर साथी गलत गरेछ नि यो हालेर। होइन।
फ्लेभर अर्को अब के?
होइन, म त जुठो त मिसाउनै हुँदैन, फेरि के भएको भएको भएर झ्याप्पै लाग्छ कि।
थोरै पिएर हेर्नु त।
होइन नि, मलाई खानु मन त्यो लागेछ अनि। अनि यो जबरजस्ती गरेर हुन्छ, यही कसरी भ्याएर त खाउँ भनिरहेको छु मैले। साथी।
त्यसो यो मलाई दिनु।
साथी धोका दिने।
होइन, अङ्कललाई त्यहाँ गइसकेको छ आँखा।
मेरो आँखा फेरि एकदम कमजोर छ कि, के भएको देख्दै देख्दैन, अगाडिको त टाढाको मात्रै देख्छु। कडा भयो नि त। अब नजिक जानु लाऊ, र माङ्कल्याको रक्सी हो। ओरा 2200 का म बेथो हो, त्यो बेथो हो।
अघि नै अङ्कललाई म बेथो चाहिँ खानै भन्नु त्यो बेथो त 2 गिलास सकिसक्यो।
त्यो दुइटै बोतल सक्छु नि।
त ठिकै भयो तर अलिकति
पुगेन। धेरै बोलिएपछि धेरै त्यो पचाउने पनि शक्ति पनि धेरै बढ्छ क्या हो त हाम्रो।
म्याथमा विषय लाग्यो, विषय लाग्यो म्याथमा।
म्याथ त फुल ट्यालेन नि दाइ, कहाँ
अनि कहाँनिर मिस्टेक भयो त फेरि? यस्तो नआउनु पर्ने।
फुल ट्यालेन हो दाइ म्याथमा त झन्।
तर
अलिकति मिस्टेक भएछ आज हिसाब।
यो ठुलो मिस्टेक हो नि यो।
लु दाइ।
मिठो के त?
अब गर्ने वाइफाई चाहिँ यस्तो हुन्छ।
स्पोन्सर बाई मनी राई भनेपछि तपाईँ ढुक्क साथ बस्नु न, हामी चुपचाप।
फिल्म हलभित्रको सबै जिम्मेवारी।
बरु नहेरौँ फिल्म, 2 घन्टा त के हेरेर बस्नु, बरु बाहिरै जाउँ।
बरु बाहिर
नहेर्ने फिल्म, नहेर्ने फिल्म हामी नहेर्ने दाइ।
नहेर्ने भने चाहिँ तारेवीर, तारेवीर।
तिन
तारेवीर।
त्यो नामै सुन्नु मन लाग्छ, चारचोटि गइसकेँ मलाई खालि तारेवीर।
हाँस्दाखेरि पनि दाइ यसरी हाँस्नु थालेँ म अब।
मलाई थाहा छ केटोले मलाई डिस हाने हो, मैले बुझेको छु। म नर्मल हो, अझै दुई चारचोटि गइएला झुक्किएर।
तारेवीर त नर्मल हो होइन?
नर्मल हो त्यो त। आज पनि जाउँ भन्दै थियो, अझै जाने हो तारेवीरतिर भन्दै थियो, अब्बुई नजाउँ हौ, 4 बजीको टिकट छ।
रम्बुवा सिलौरी सुके पोखरी नाम्चे बजार कहाँ, तपाईँ हाम्रो पनि छुटिने बेला भो, भेटौँ शनिबारेमा।